भिज्न चाहिँ भिजेको छ कि छैन ओट्स मजाले?
भिज्न त भिजिन्छ, तर त्यो सुगर फ्री भएर नमिठो।
अनि सुगर फ्री त हो त खाने, अर्को त सुगर भएको खायो भने त गुलियो हुन्छ नि त झन् साना।
धेरै भयो।
अहिले एक गाँस खानु पाएको छैन, धेरै भयो भन्नुहुन्छ। बिस्तारै बिस्तारै त्यति त खाइछ न।
यस्तो रुचेन बरु मलाई त्यस्तै रुच्थ्यो।
ब्रेड र अन्डा। अनि कहिलेकाहीँ कहिलेकाहीँ त अरू अरू खानुपर्छ अरे नि त, अनि त्यही भएर अब भोलि बनाइदिउँला नि त ब्रेड र अन्डा। भोलि पनि अब अझै एक दुई दिन ग्यापै होस् भनेर हो क्या साना।
त्यो ब्रेड पनि डायबिटिज भएकोले त खाने हो।
डायबिटिज भएकोले खाने हो, सुगर फ्री नै हो हुन त, तर अम्लेट अब भन्नुभयो अनि त्यही भएर मैले चाहिँ यस्तो बनाइदिएको। अब ठिकै छ, हजुरलाई अब टेस्ट बेग्लै आइहाल्छ, किनभने अस्तिसम्म अर्कै खाएको, अब आज अर्कै छ नि त। किन विरक्त गरे जस्तो, हजुरलाई विरक्त गरे जस्तो देखेँ त मैले, खान मन लागेन?
किन उफ। अहिले खोइ खान मन लागेको छैन।
खाइसु न, थोरै थोरै गरेर अनि खाइसु न, अहिले खायो भने पछि राम्रो हुन्छ नि त साना। ल।
हजुर।
के ल्याइदिउँ भन्नुहोस् त?
केही न केही।
अनि
केही न केही।
किनभने उज्यालो छैन त अनुहार आज, के भयो फेरि?
केही भएको छैन हौ।
ए यस्तो छ है।
हजुरलाई त्यस्तो लागेको ए।
के भन्नुहोस् न?
उज्यालो अनुहार छैन भनेको त म अँध्यारोपट्टि छु नि त, त्यताबाट घाम आइरहेको चरक्क।
ए।
अनि मैले घाम।